आज म उत्तर फाल्गुनी नक्षत्रका बारेमा केही कुराहरू जानकारी लिएर उपस्थित भइसकेको छु। यो उत्तर फाल्गुनी नक्षत्र कुन कुन अक्षरवाला मानिसको चाहिँ न्वारनमा नाम जोड्दाखेरि चाहिँ यो उत्तर फाल्गुनी नक्षत्र हुन्छ र यो नक्षत्रको मानिसको स्वभाव कस्तो हुन्छ, चरित्र कस्तो हुन्छ र कहिले कहिले कुन कुन वर्षमा चाहिँ अलिक पीडादायक समस्याहरू आइपर्छन्, कस्तो प्रकारको रोगहरू लाग्दछ र त्यसै गरी कुन दिशाबाट यात्रा गरौँ भने, कर्म गरौँ भनेदेखि चाहिँ शुभ रहन्छ, फलदायी रहन्छ भन्ने कुरा सम्पूर्ण जानकारी लिएर उपस्थित भइसकेको छु। जय श्री राधे, जय गौमाता। विश्व जगतमा रहेर हामीलाई हेर्नुहुने श्री राधा गोलोक बिहारी भगवानका अंश स्वरूपा सत्कर्म परायण सज्जनवृन्द, धर्मरत्न युट्युब च्यानल र नवराज पराजुली फेसबुक पेजमा यहाँलाई हार्दिक स्वागत छ। आउनुहोस्, हामी विषयवस्तुमै केन्द्रित हौँ। टे टो पा पि अक्षरबाट जसको न्वारनमा नाम जुरेको छ, यी चारवटा अक्षरहरू चाहिँ उत्तर फाल्गुनी नक्षत्रमा पर्दछन्। उत्तर फाल्गुनीको पहिलो अक्षर टे चाहिँ सिंह राशिमा पर्छ र अरू तीनवटा अक्षर टो पा पि कन्या राशिमा पर्दछ। यो दुईवटा राशिको सम्मिश्रणवाला नक्षत्र हो। यो नक्षत्रको पर्यायवाची शब्दहरू चाहिँ अर्यमा, उत्तरभग आदि हुन्। यो नक्षत्रको स्वामी अर्यमा हुन्। त्यसैले यो नक्षत्रवाला मानिसले चाहिँ अर्यमा भगवानको चाहिँ पूजन गर्नुपर्दछ र यो नक्षत्रको प्रभाव चाहिँ शरीरको बायाँ हातमा पर्दछ। यो टे अक्षर चाहिँ क्षत्रिय वर्ण र टो पा पि अक्षर चाहिँ वैश्य वर्णमा पर्दछ। यो नक्षत्रको नरगण आद्य नाडी हुन्छ। यो उत्तर फाल्गुनी नक्षत्रवाला मानिस प्रियभाषी, कार्यकुशल, अल्प द्रव्यवाला, एकान्त प्रेमी, पशु प्रेमी, मातृपितृ सुखबाट चाहिँ अलिक वञ्चित, तृष्ण स्मरण शक्तिवाला, कलामा निपुण, आफ्ना इष्टमित्र परिवारजनहरूसँग चाहिँ मधुर व्यवहार राख्नेवाला हुन्छन्। टे अक्षरको राशि सिंह हो र यो सिंह राशिको स्वामी चाहिँ सूर्य ग्रह हो। यो सूर्य ग्रह चाहिँ पुरुष जाति ग्रह हो। यो ग्रहवाला मानिसले चाहिँ यात्रा गर्दा, शुभ कर्म गर्दा अथवा व्यापार व्यवसाय गर्दा, कुनै पनि सत्कर्महरू गर्दा चाहिँ आफू बसेको स्थानदेखि पूर्व दिशाबाट गर्यो भनेदेखि चाहिँ फलदायी हुन्छ, शुभ रहन्छ। यो राशिवाला अर्थात् यो नक्षत्रवाला मानिस चाहिँ अलिक जिद्दी स्वभावको, यो टे अक्षरवाला मानिस चाहिँ अलिक जिद्दी स्वभावको, परोपकारी, चञ्चल, अलिक क्रोधी, कला साहित्य प्रेमी, अलिक अहङ्कारी, देश विदेश भ्रमण गरिरहने खालका हुन्छन्, अलिक प्रसिद्ध र मातृभक्त हुन्छन्। यो राशिवाला मानिस चाहिँ जन्मको प्रथम वर्षमा भूत प्रेतको बाधा, 21 वर्षमा पीडा, 28 वर्षमा मिथ्या अपवाद, 32 वर्षमा रोग आदिले ग्रस्त हुने सम्भावना प्रबल रहन्छ। टो पा पि अक्षरको राशि चाहिँ कन्या राशि हो। यो कन्या राशिको स्वामी बुध ग्रह हो। यो बुध ग्रह चाहिँ नपुंसक लिङ्गी ग्रह हो। यो ग्रहवाला मानिसले चाहिँ यात्रा गर्दा अथवा शुभ कर्म गर्दाखेरि दक्षिण दिशाबाट गर्यो भनेदेखि शुभ रहन्छ। भन्दै समादरणीय सज्जनवृन्द, मैले आज हजुरहरूलाई उत्तर फाल्गुनी नक्षत्रवाला मानिसको बारेमा सम्पूर्ण जानकारी गराएँ। यो नक्षत्रका दुईवटा राशि हुन्छन्। पहिलो अक्षरबाट सिंह राशि, अरू तीनवटा अक्षरबाट चाहिँ कन्या राशि हुन्छन्। यो दुईटा सम्मिश्रणवाला राशिवाला मानिसको बारेमा, चरित्रका बारेमा, व्यवहारका बारेमा, स्वभावका बारेमा, त्यसै गरी रोगका बारेमा र कुन दिशाबाट यात्रा गर्दा शुभ रहन्छ भन्ने कुरा सम्पूर्ण जानकारी गराएँ। फेरि अर्को नक्षत्रको बारेमा केही जानकारी लिएर म उपस्थित हुने नै छु। अहिलेलाई जय श्री राधे, जय गोमाता।